उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्के स्थित नुरी मस्जिद वरपर बसोबास गर्ने 11 जनामा पनि कोभिड-19 संक्रमण रहेको पुष्टि भएसँगै नेपालमा पनि कोरोना संक्रमण तेस्रो चरण कम्युनिटी ट्रान्समिसनमा प्रवेश गरेको छ। भुल्केको नुरी मस्जिदमा बसेका 12 भारतीय मध्ये 11 र विराटनगर 17 का 1 जनामा गत शुक्रबार नै कोरोना संक्रमण रहेको पुष्टि भइसकेको थियो भने विराटनगरका थप 1 जनामा शनिबार संक्रमण भेटिएको थियो। यस्तै मस्जिद भएको बस्तीका 60 जना सर्वसाधारण र 9 जना कर्मचारीको गरी कुल 69 जनाको थ्रोट स्वाबको नमुना शनिबार संकलन गरिएकोमा 8 जनाको रिपोर्ट पोजिटिभ आएको हो। स्वास्थ्य मन्त्रालयले मंगलबार मात्रै थप 11 जनामा संक्रमण पुष्टि गर्दै संक्रमितको कुल संख्या 42 पुगेको जनाएको छ। सुरुमा कोशी अस्पतालमा गरिएको स्वाब परीक्षणमा उनीहरूमध्ये 60 जनाको रिपोर्ट नेगेटिभ आएको र 8 जनामा कोरोना संक्रमण देखिएको थियो भने 1 जनाको रिपोर्ट आउन बाँकी नै थियो। यस्तोमा पोजिटिभ देखिएका 8 जनालाई भुल्केबाट धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगेर परीक्षण गर्दा पनि रिपोर्ट पोजिटिभ नै आएको हो। साथै मंगलबार नै भुल्केकै 3 जनाको काठमाडौँमा परीक्षण गर्दा भाइरसको संक्रमण रहेको पुष्टि भएको छ। नेपाली सेनाको चिकित्सकीय टोलीले आइतबार 251 जनाको नमुना संकलन गरेर काठमाडौँ ल्याएकोमा हालसम्म भएको परीक्षणमा 3 जनाको रिपोर्ट पोजिटिभ आएको हो। यो सँगै उदयपुरमा मात्रै संक्रमितको संख्या 24 पुगेको छ। मस्जिदमा बसेकाहरू गाउँ बस्तीका बासिन्दाको सम्पर्कमा आएको हुन सक्ने भन्दै गाउँलेको नमुना संकलन गरेर परीक्षण गर्दा 11 जनामा पोजिटिभ देखिएको हो। उदयपुरमा समुदायमै संक्रमण देखिएसँगै विज्ञले नेपालमा कोरोना संक्रमणको तेस्रो चरण देखिएको संकेत गरेका हुन्। वरिष्ठ जनस्वास्थ्यविद डाक्टर शरद वन्तका अनुसार विदेशबाट आएका व्यक्तिमा मात्र देखिनु पहिलो चरण हो भने उनीहरूको आफन्त तथा छिमेकीलाई सर्नुलाई दोस्रो चरण भनिन्छ। त्यसैगरी समुदायमा नै फैलनु तेस्रो चरण हो। उनका अनुसार नेपालमा तेस्रो चरण आउनु भनेको खतराको घन्टी हो। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले पनि उदयपुरमा देखिएका संक्रमितहरूको संख्याले नेपालमा भाइरसको संक्रमण समुदाय स्तरमै पुगिसकेको पुष्टि हुने बताए। जनस्वास्थ्यविद वन्तका अनुसार पनि उदयपुरमा भेटिएका 24 जनामा कोरोना पोजिटिभ कहाँबाट आयो भनेर खोज्न एकदमै जरुरी छ। उनीहरूमा कहाँबाट संक्रमण भएको हो त्यसको खोजी गर्न एकदम जरुरी छ। उनले भने, ती संक्रमित बाहिर नै संक्रमित भएर आएका हुन् वा नेपालभित्रै संक्रमित भएका हुन्, त्यो पनि सोचनीय विषय हो। विज्ञहरूका अनुसार समुदायमा संक्रमण फैलिएको अवस्थामा झन सतर्क रहन जरुरी हुन्छ। लकडाउन, सामाजिक दूरीको अलावा सम्भावित संक्रमितको खोजी कार्यलाई पनि तीव्रता दिनुपर्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चैत 22 गते नेपालमा कोभिड-19 भाइरस व्यक्तिबाट व्यक्तिमा सरेको पुष्टि गर्दै संक्रमण दोस्रो चरण लोकल ट्रान्समिसनमा प्रवेश गरेको जानकारी गराएको थियो। नेपालमा संक्रमण दोस्रो चरणमा प्रवेश गरेको ठिक 18 दिनपछि तेस्रो चरणमा पनि प्रवेश गरिसकेको पुष्टि भएको छ। चैत 22 गते संक्रमित भएको पुष्टि भएकी महिला यसअघि कैलालीमा भेटिएका संक्रमित पुरुषकी आफन्त थिइन्। त्यससँगै पहिलो पटक नेपालभित्रै एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना संक्रमण सरेको पुष्टि भएको थियो। नेपालमा देखिएका संक्रमित मध्ये पहिलो पटक विदेशबाट आएका संक्रमित व्यक्तिबाट उनको परिवारमा अर्को सदस्यमा सरेपछि नेपालमा कोरोना भाइरसको संक्रमणलाई दोस्रो चरण अथवा लोकल ट्रान्समिसन भनिएको थियो। दोस्रो चरण देखिएसँगै यसअघि विज्ञले नेपालमा कोरोना भाइरसको तेस्रो चरण पनि आउन सक्ने भनेर आंकलन गरेका थिए। मंगलबारसम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 42 पुगेको छ भने तीमध्ये 5 जना निको भएर घर फर्किसकेका छन्। परीक्षणको दायरा बढाइएसँगै संक्रमितको संख्या पनि बढेको देखिन्छ। नेपालमा मंगलबारसम्म आरडीटी र पीसीआर विधिबाट 36,719 जनाको परीक्षण भइसकेको छ। यो खबर हामीले कान्तिपुर दैनिकबाट साभार गरेका हौँ।